ल सुरु गरौँ क्लास है। अब ल मेजरमेन्ट यो नापहरू सम्बन्धी एउटा क्वेसन अनिवार्य आउँछ, एउटा दुईवटा होइन। यसको विषयमा तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ, हेरिहाल्नु। ल अब खास किलोमिटरसम्म त नआउनु पनि सक्छ होइन, धेरै तैपनि बुझिराखौँ। यहाँनिर 1 किलोमिटर भन्नु र के 1000 मिटर भन्नु एउटै हो। 1000 मिटर बराबर 1 किलोमिटर हुने होइन, 1000 मिटर भन्नु र 1 किलोमिटर भन्नु एउटै हो। अनि 100 सेन्टिमिटर बराबर कति हुन्छ? 1 मिटर हुन्छ। 1 सेन्टिमिटर भनेको 10 एमएम हो। 10 एमएम बराबर कति हुन्छ? 1 सेन्टिमिटर। कुरा बुझ्नु है यहाँ। अब 10 एमएम बराबर मिलिमिटर है, यो फेरि 10 एमएम भनेको मिलिमिटर, 10 एमएम बराबर 1 सेन्टिमिटर हो। अनि 2.5 सेन्टिमिटर बराबर 1 इन्च, यसलाई इन्ची भन्छ, इन्ची, 1 इन्ची होइन हो। अनि यो यति कुरा जानिसकेपछि यो सेन्टिमिटर र मिटरमा फरक, एमएम र सेन्टिमिटरमा फरक पर्दैन। यो 2.5 सेन्टिमिटर भन्नु र फेरि 25 एमएम भन्नु पनि एउटै हो, किनभने 10 एमएम बराबर 1 सेन्टिमिटर भनेपछि 10 10ले 20, 20 र 5ले 25 एमएम भनेको 2.5 सिएम हो, हो नि? हो, यति जान्नु पर्यो। अनि 1 केजी भनेको कति? 1000 ग्रामको 1 केजी हुन्छ नि होइन, 1000 ग्रामको 1 केजी हुन्छ। अनि 1000 एमजी भन्छ, यो त धेरै सानो एकाइ हो, तैपनि बुझिरहनु। 1000 एमजीको चाहिँ 1 ग्राम हो, 1000 एमजीको 1 ग्राम, 1000 ग्रामको 1 केजी, अब 500 ग्रामको आधी केजी, त्यो त अब बुझिहालिन्छ होइन। अब 1 लिटर, लिटर नाप्दाखेरि चाहिँ 1 लिटर भनेको कति हो? 1000 एमएल। यो एमएम र एमएलमा झुकिन्छ तपाईँहरू, मिलिलिटर सबभन्दा सानो एकाइ हो। अनि 1000 एमएल बराबर 1 लिटर हुने हो, 500 एमएल बराबर आधी लिटर हुने हो। यसरी बुझ्नु पर्यो अब होइन, 100 एमएलदेखि गर्दै गर्दै जाँदाखेरि। अहिलेलाई यति बुझिराख्नु। यहाँ मैले भने नि क्वेसनै पछि आएअनुसार चाहिँ सबै भन्दै गर्दै जान्छु मैले। ल अब पछि आउँछ, तल लेखिदिन्छु म, चिन्ता नगर्नु। ल हो, यो कैँची हो, यो कैँचीको नाप कति छ भन्ने हेर्न पर्यो। ल एक नम्बरले के भन्छ हेर्नु त, यी खाउइनुन फाल सेन्टिमिटर मिटर, यो कैँची चाहिँ 8 सेन्टिमिटरको छ भन्छ। सेन्टिमिटर कसरी पत्ता लगाउने यहाँ हेर्नु, यो स्केलमा यो सानो सानो धर्का छ नि, यो सानो सानो धर्का भनेको एमएम हो। राम्रोसँग बुझ्नु है फेरि, यो सानो धर्का भनेको एमएम हो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा धर्का बराबर, दसवटा धर्का बराबर के हुन्छ?
1 सेन्टिमिटर।
1 सेन्टिमिटर हुन्छ। भनेको यो 10 एमएम हो कि एउटा धर्काको 1 एमएम बुझ्नु न, 10 एमएम बराबर के भयो? 1 सेन्टिमिटर भयो। ल हेर्नु, अब यहीँ 1 सेन्टिमिटर यहाँदेखि यहाँसम्म 1 सिएम हो नि, ए 1 2 3 4 5 6 7 8 9 10, 10 सेन्टिमिटर बराबर 10 एमएम बराबर 1 सेन्टिमिटर हुन्छ हो। अनि 1 सेन्टी, 2 सेन्टी, 3 सेन्टी, 4 सेन्टी गर्दै जानु। यो ठुलो ठुलो चाहिँ सेन्टिमिटर हो, सानो सानो चाहिँ एमएम मिलिमिटर हो। स्केलमा त्यसरी हेर्नु पर्यो। अब त्यसै भनेपछि 1 सेन्टी, 2 सेन्टी, 2.5 यहाँ आयो नि। अब कुनै चिज वस्तु यहाँ मात्रै राखेर यसको नाप कति छ भनेर यति दियो भनेदेखि ल यो कैँची एकछिनलाई मानौ, ल एउटा पेन्सिल कैँची केही सामान सम्झिनु यसलाई यहाँदेखि यहाँसम्म मात्रै राखेर यो सामान चिज वस्तुको चाहिँ कति छ भनेर भन्यो भने यो कति हुन्छ यहाँ यो हेर्दाखेरि चाहिँ यो 1 सेन्टिमिटर, 2 सेन्टिमिटर अनि यहाँ आधी छ भनेपछि यो 10 एमएम, 20 एमएम अनि 5 र 25 एमएम हो, 25 एमएम। अनि 25 एमएम एउटा एन्सर मिल्छ। एमएममा सोध्यो भने 25 एमएम, अब सेन्टिमिटरमा सोध्यो भने कति हुन्छ? 10 एमएम बराबर 1 सेन्टिमिटर हुने भएपछि 10 एमएम, 10 एमएम, 20 एमएम, 20 र 5ले 25 एमएम, यो भएन त? 25 एमएम बराबर 1 सेन्टिमिटर भएन त? हो, यो 25 एमएम भन्नु र के अरे
होइन, 1 सेन्टिमिटर होइन नि सर।
2.5 सेन्टिमिटर, 2.5 हो यहाँ पाउनु है, 2.5, 2.5 सेन्टिमिटर भन्नु के हो? एउटै हो। 25 एमएम भन्नु र 2.55 सेन्टिमिटर भन्नु एउटै हो। त्यही भएर गर्दाखेरि यो सानो धर्का एमएममा गर्ने, ठुलो धर्का सेन्टिमिटरमा गर्ने। अनि अब इन्ची कसरी पत्ता लगाउने? यो भयो होइन, 10 के अरे 10 एमएम बराबर 1 सेन्टिमिटर अनि 2.5 सिएम बराबर कति हुँदो रहेछ?
1 इन्ची।
1 इन्ची। ल 1 इन्ची हुन्छ। 2.5 सेन्टिमिटर बराबर 2.5 सेन्टिमिटर बराबर 1 इन्ची भनेपछि यो कति भयो त? यहाँ इन्चीमा लाउने हो भने चाहिँ यो कति हुन्छ यहाँ फेरि?
1 इन्ची हुन्छ।
1 इन्ची। आइएम।
इन्च गरे नि हुन्छ, यहाँ इन्ची लेखेको छ। ल हेर्नु, यही एउटा सामान कति हुँदो रहेछ? 25 एमएम पनि हुन्छ। एमएममा सोध्यो भने 25 एमएम, सिएममा सोध्यो भने 25 सिएम, इन्चीमा सोध्यो भने 1 इन्ची। ल हेर्नु, स्कुलदेखि नै सिका त हुनुपर्ने हो, स्कुल हेर्न नाप्न जाने छैन त, जानुपर्ने हो। ल हो भनेपछि अब यहाँ हेर्नु, यो कुरो मिल्यो त? मिलेन। यो कहाँ छ? छमा छ कि सातमा छ? छमा होला। ल यी खौलुन, खौल भनेको के हो? ऐना। यो त ऐनै होइन हो त? होइन, हेर्नै परेन नि ऐना नभएपछि। ल यी खाउइनुन युग सेन्टिमिटर इमिदा भन्छ, 6 सेन्टिमिटर हो। यो कहिले 6 सेन्टिमिटर हो भन्छ, ठिक छ, यो 6 सेन्टिमिटर हो। ल अर्को जाउँ, यो कति हो? 1.32 केजी भनेको छ। ल ल यता हेर्नु, यी खाम्जानुन यो आलु चाहिँ फेक सामसिप ई किलोग्राम इमिदा भन्छ। फेक सामसिप ई, फेक भनेको 100, सामसिप भनेको 30, ई भनेको 32 भनेपछि 132 किलो भन्छ। किलोग्राम भनेको केजी। ल 132 केजी हो रे यो, हो मिल्यो? यो 132 किलो हो? चाँडा आलु 132 किलो हुन्छ? हुँदैन है। अब त्यसरी पनि अन्दाज त भयो नि त, त्यो त लाउनु त सिधै त आँखा चिम्लेर लाउनु त भएन नि त हो भने त्यसरी नै कमन सेन्स लाउनु सकियो नि। त्यहाँमाथि त्यहाँ 132 किलो केजी जोख्ने खालको ऊ पनि छैन। ल 2 यी खाम्जानु यो आलु चाहिँ ई किलो 2 किलो सामसिप ई ग्राम भनेको 2 किलो 32 ग्राम छ अरे हो? होइन। यी खाम्जानुन यी किलोग्राम इमिदा भन्छ। यो खाम्जा चाहिँ 2 किलोग्राम छ अरे हो? होइन। यी खाम्जानुन इल किलो 1 किलो सामबेक इसिप ग्राम, सामबेक इसिप भनेको कति हुन्छ? 320 ग्राम मिल्यो। अब यहाँ फेरि पछाडि केजी लेखाएको छ, यहाँ किन कसरी ग्राम भन्ने कुरो बुझ्नु पर्यो। कुरो सुन्नु, कसरी ग्राम हो भन्दाखेरि यहाँ हेर्नु 100 ग्राम, ए 1000 भन्दा हेर्नु यो 100 ग्राम होइन, 100 ग्राम 1 200 ग्राम 300 400 गर्दाखेरि 1000 ग्रामको 1 किलो हुने हो नि जम्मा। भनेपछि यो पोइन्टभन्दा पछाडि आएको अङ्कलाई चाहिँ के गर्ने, केजीमा छ भने त्यसलाई ग्राममा कन्भर्ट गरेर 100मा गनेर भन्नुपर्छ, ग्राममा कन्भर्ट गर्नुपर्छ क्या। भनेपछि 320 ग्राम हो है, 320 ग्राम हो। अब यहाँ तपाईँलाई 1.03 भने भए कति ग्राम हुन्थ्यो? अगाडि जेरो आएको छ, अब यसलाई 100मा कन्भर्ट गर्न मिल्दैन किनभने अगाडि जेरो आइसकेको छ। यसलाई चाहिँ फेरि दसमा गर्ने, यो 1.3 भनेको चाहिँ 1 किलो 30 ग्राम भने हो, यो चाहिँ फेरि 30 ग्राम भने हो यो चाहिँ। अब यहाँ अर्को एउटा थपिदिउँ ल, कति हुन्छ यो? 32 ग्राम हुन्छ। अब यहाँ चाहिँ के छ, यहाँ अगाडि जेरो छैन नि त, 1.32 छ। अब जिरो नभएपछि 1 किलो 320 ग्राम हो। अब 320 ग्राम 400 500 600 हुँदा हुँदै 1000 ग्राम पुगेपछि यो 2 किलो हुन आउँछ होइन त, अनि फेरि सुरु हुन्छ उता। त्यही भएर यो पोइन्टको पछाडि केजी भनेको छ भने यसलाई के गर्ने, ग्राममा 100मा लगेर भन्ने। त्यही भएर 32 होइन 320 ग्राम भनेर भन्ने, यो कुरो ठिक छ। फेरि अगाडि जिरो थियो भने चाहिँ 100मा लाने होइन, 32 ग्राम हुन्थ्यो, अगाडि जेरो चाहियो त्यसको लागि।
1000% अनि त्यहाँ पोइन्ट आइसक्यो।
ल
यस्तो कन्फ्युजन हो कि।
पहिला हेर्नु कति छ पानी, 1 लिटर छ हो, यहाँ सजिलै भयो, त्यहाँ लेखिदिएकै छ होइन, 1 लिटर। ल 1 लिटर। अब 1 लिटर भने कति हो, कति मिलिलिटर हो? यो त सानो एकाइ 1000 एमएल हो। 1000 एमएल मिलिलिटर भनेको 1 लिटर हो नि त। अब आधा लिटर भनेको कति हो त? 500 एमएल हो, भइहाल्यो। ल यो 0.5 लिटर भनेको र 500 एमएल भनेको एउटै हो। यहाँ मैले 1.2 लेखेँ, 0.5 लिटर। ल 0.5 लिटर भन्नु र 500 एमएल भन्नु एउटै हो होइन त? हो, आधा लिटर हो। ल जाउँ, 1 लिटर इन्दा 1 लिटर छ अरे हो, 1 लिटर हो यो? हो हो, सजिलो छ। ओबेक मिलिलिटर भन्छ। ओबेक भनेको कति? 500 मिलिलिटर, 500 एमएल रे। यो 500 एमएल हो त?
होइन, 500 एमएल त यहाँसम्म भएको भए 500 एमएल हुन्थ्यो। 0.5 लिटर भनेको 500 एमएल हो। इन लिटर 2 लिटर ओबेक मिलिलिटर 2 लिटर 500 के अरे मिलिलिटर भनेको 2.5 लिटर हो त? होइन। इबेक ओसिप मिलिलिटर इमिदा भन्छ 250 मिलिलिटर। 250 एमएल त झन् होइन, 250 एमएल भनेर अझ यहाँ आधी 500 एमएलको आधी होइन त? ल यो भन्नु, यो मैले नभनी हुँदैन थाहा छ।
60
सामसिप लिथ इमिदा भन्छ। सामसिप भनेको कति हो? 30 लिटर रे हो होइन?
होइन।
अब यहाँ चाहिँ जम्मा फेरि यहाँ यता ध्यान दिएर हेर्दा यहाँ 100 एमएल भनेको छ। सबैभन्दा बढी कति हो? 100 एमएल, 100 एमएल भनेको छ जम्मा है। 200 300 400 1000 एमएल पुगेपछि जम्मा बल्ल 1 लिटर हुन्छ। यो 100 एमएलमा छ, यहाँ लिटरमा कुरै आएको छैन। होइन त लिटरमा आएको थियो, अहिले एमएलको मात्रै नाप छ यहाँ। भनेपछि यो चाहिँ के हो? 20 एमएल, 40 एमएल, 60 एमएल, 80 एमएल होइन त? थोरै हुन्छ नि एमएल भने त। हो ल, युक्सिप मिलिलिटर इमिदा 60 एमएल हो, 60 मिलिलिटर, 60 एमएल, 60 एमएल हो त, मिल्यो। ओसिप मिलिलिटर 50 हो, 50 हुनलाई कहाँ आउनुपर्छ पानी?
होइन।
उहाँसम्म आउनुपर्छ। 40 60को बिचमा 50 हुन्छ नि होइन, 50 एमएल। ल साम गुरेमी हुँदा ग्रामको त कुरै छैन, पानी ग्राममा नापिन्छ र? नापिँदैन। ल
ए
कति होला एन्सर? 3। कसरी 3?
बराबर छ त यो त बराबर
यो जोख्ने तराजु हो, यो बराबरमा छ हो, कुनै घडीबढी छ? छैन। वेन्चो कसी भन्छ, देब्रेतिरको भनेको यो चाहिँ ओरुन्चो गतखोदा दाहिनेतिरको भन्दा मुगप्ची आन्सिमिदा गरुङ्गो छैन। दाहिनेतिरको भन्दा गरुङ्गो छैन, बराबर छ त, कहाँ गरुङ्गो छ त? गरुङ्गो छैन। तर भन्न खोजे यसले के हो भने कुरो बुझ्नु यहाँ, यो दाहिनेतिरको भन्दा यो गरुङ्गो छैन भन्नेपछि यो गरुङ्गो नभएपछि यो भन्दा यो गरुङ्गो छैन भन्नुको मतलब यो के हुन्छ? हलुका हुनु पर्यो। हलुका भएपछि यो तराजु माथितिर जान्छ नि, हलुका सामानको माथि हुनु पर्यो नि, यो तल हुनु पर्यो, यो गरुङ्गो हुन्छ। ल यहाँनिर यो गरुङ्गो छैन भन्नुको मतलब यो हलुका छ भने हो नि, अनि यो हल्का छ त? छैन नि त। हो दुई मिनट। ओरुन्चो गसी दाहिनेतिरको ऊ त्यो, यो चाहिँ वेन्चो गतफोदा यो देब्रेतिरको भन्दा खाब्याप्ची आम्सित हलुका छैन रे। यो हलुका भए के हुन्थ्यो? यो माथि जान्थ्यो, यो गरुको भएपछि यो तलतिर आउँथ्यो, तर जोख्दा त्यही हुने होइन हो। अनि यो त्यस्तो भएको छ र?
छैन।
छैन नि। अनि यो कुरो मिल्यो त?
मिलेन।
वेन्चोक वा ओरुन्चोकुन दाहिनेतिर र देब्रेतिरको चाहिँ मुगेगा तौल चाहिँ थारुजी आन्सिन्दा, थारुदा भनेको फरक हुनु नमिल्ने भनेको दाहिने के अरे देब्रेतिर र दाहिनेतिरको तौल चाहिँ फरक छैन रे।
बराबर
फरक छैन हो त, दाहिने देब्रेतिरको बराबर छ त, फरक छ त? छैन नि त। अनि यो एन्सर भन्नु पर्यो नि।
यो एन्सर
अब 4 किन भएन?
ओरुन्चो
वेन्चो गसुन देब्रेतिरको चाहिँ मुरी सस पानी भएको भएर, यो देब्रेतिरको भाँडामा चाहिँ पानी भएको भएर हाङसाङ थमुको सधैँ जहिले पनि गरुङ्गै हुन्छ भन्छन्। यस्तो हुन्छ कहिले नाप्ने कुरामा? जहिले नि एउटा मात्रै गरुङ्गो हुने भन्ने हुन्छ र? पानी हुँदैमा गरुङ्गो हुन्छ भन्ने छ र? योभन्दा बढी पानी यता हाल्यो भने त्यही गरुङ्गो हुन्छ नि। यो त्यही भएर नापतौल गर्ने विषयमा सधैँ यो चाहिँ जहिले नि गरुङ्गै हुन्छ, सधैँ यो चाहिँ जहिले नि हल्का हुन्छ भन्ने हुँदैन। हुन्छ र? हुँदैन। स्कुल कलेज पढ्दा के पढ्यो तपाईँहरूले? 1 किलो फलाम र 1 किलो कपासमा कुन गरुङ्गो हुन्छ भन्दाखेरि फलाम भनेर उफ्रे होइन तपाईँहरू? त्यो मिल्यो त? अनि 1 किलो त 1 किलै हो नि, फलाम होस् कि कपास होस् बराबर हो नि त्यो। 1 किलो त 1 किलै होइन र? अनि हेर्दा कपास यति ठुलो बोरा देखिँदैमा गरुको हुन्छ भन्ने त होइन, फलाम सानो टुक्राले 1 किलो पुगिहाल्छ हो त? होइन, त्यस्तो कुरो गर्नु मिल्दैन अहिले आएर, होइन? एन्सर के हो?
3।
अलिकति घुमाएर हल्का रमाइलो भने जस्तै भयो है।
हल्का घुमाएर दिए हो, पूर्वतिर छ। ल यस्तो भन्दा गाह्रो आउँदै आउँदैन, यस्तो पनि नआउला सकेसम्म, यस्तो यस्तो आउँछ। ल अब क्वेसन हेर्नु। ल यो हेर्नु, खुट्टा पछि मोटो मोटो सानो सानो रहेछ आउनु छोटा। ल यता हेर्नु, यी सारामन यो मान्छे चाहिँ हो छेजुङ्गे उयो छ। छेजुङ्गे भनेको छे भनेको के हो? सिन्छे शरीर, अनि छुक्चङ आधा भनेको नाप्नु मापन गर्नु, गे भनेको मेसिन, खिगे भनेको मेसिन उपकरणबाट गे, छेजुङ्गे भनेको शरीरको तौल नाप्ने मेसिन अथवा उपकरण अथवा तराजु भनेर बुझ्नु पर्यो, त्यही हो नि। हो ल हेर्नु। अनि ओन्दोगे भनेको थर्मोमिटरलाई ओन्दोगे भने नि त, ओन्दो भनेको तापक्रम, गे भनेको मेसिन उपकरण, तापक्रम नाप्ने मेसिन उपकरण ओन्दोगे भने नि त, त्यस्तै हो नि त यो। ल छेजुङ्गे भन्छ के अरे, छेजुङ्गे उयो इच्छा आन्सिमिदार, यो मान्छे चाहिँ तराजु अथवा नाप्ने मेसिनमाथि छैन अरे, छ त टेकेर बस्या छ नि, त्यो भएको भएर त यहाँ यति किलो छ भनेर देखायो, नत्र किन देखाउनु, जेरो जेरो हुन्थ्यो नि। मान्छे माथि नबसी ओढ देखाउँछ र? देखाउँदैन। मिल्यो त? मिल्यो। आउने यही भोलि पर्सि एक्जाममा। यता जाउँ। छेजुङ्गे मुगेगा नाओजी आन्सिमदा, यो छेजुङ्गेमा चाहिँ तौल नै आएको छैन अरे, आएको छ त यहाँ 49 भनेर दिएकै छ त, तौल नआएको भए त हुन्थ्यो र, 49 देखाउँदै देखाउँदैन नि। मिल्यो? छेजुङ्गे छोएदे मुगेनन् हो, यो छेजुङ्गेको यो शरीरको तौल नाप्ने मेसिनको सबैभन्दा बढी म्याक्सिमम भनेको छोएदे भनेको म्याक्सिमम तौल चाहिँ 49 किलोग्राम इम्दा, 49 भनेको 49 किलोग्राम हो रे। मिल्यो?
मिल्यो।
फेरि मिल्यो रे, कहाँ मिल्यो?
ए 49 केजी ए।
सबैभन्दा बढी भनेको यो तराजुले यो नाप्ने मेसिनले चाहिँ 49 किलोमिटर मात्रै नाप्न सक्छ, त्योभन्दा के अरे किलोग्राम मात्रै नाप्न सक्छ, त्योभन्दा माथि नाप्न सक्दैन। म्याक्सिमम नाप्ने नै 49 किलो हो भने हो, त्यो भन्न खोज्या हो र यसले? होइन। ऊ यहाँ पढ्नु नै म्याक्सिमम 180 केजी भनेको छ, ऊ म्याक्सिमम 180 केजीसम्मको तौल देखाउँछ यसले।
180 केजी।
अनि भोलि पर्सि आउने हो क्या तपाईँलाई। ल छेजुङ्गे 49 किलोग्राम मिदा, छेजुङ्गेमा चाहिँ 49 किलोग्राम नावमिदा भन्छ आएको छ, 49 किलोग्राम देखा परेको छ, आएको छ होइन त? हो, यो तलमा 49 किलोग्राम भनेर आएको देखाएको छ, त्यही हो एन्सर। रमाइलो छैन त? रमाइलो होइन, यो रमाइलो मानेर अहिले रमाइलो मानेर हुँदैन, यो बिर्सिन्छ, यस्तो आउँछ भोलि पर्सि, याद गर्नुपर्छ। के हो त्यो? पेन्सिल हो कि के हो? पेन्टिङ ब्रस हो? कहाँ पेन्टिङ अनुहारमा गर्ने कि कहाँ गर्ने ब्रस हो त्यो? ल ल फुट भनेको के हो? ब्रस। ल यी पुसे खिरिनुन 10 सेन्टिमिटर हुँदा यो ब्रसको लम्बाइ चाहिँ, खिरी भनेको लम्बाइ है, फुक भनेको के अरे फोक भनेको चौडाइ, नबी भनेको नि चौडाइ, नल्बी भनेको नि चौडाइ, खिरी भनेको चाहिँ लम्बाइ। यसको लम्बाइ चाहिँ कति छ अरे? 10 सेन्टिमिटर, 10 सेन्टिमिटर छ अरे हो? हो, 10 सेन्टिमिटर छ अरे हो, ठिक छ। यी फुसुन छा उये अप्सन यो ब्रस चाहिँ स्केलको माथि छैन रे, अनि यो स्केल होइन नाप्ने, अनि यो माथि राखेर नाप्यो भने यसरी। यी फुसे खिरिनुन यो ब्रसको लम्बाइ चाहिँ 4 सेन्टिमिटर इमिदा, 4 सेन्टिमिटर भएन, यहीँसम्म हुन्थ्यो नि नत्र होइन। छाए खिरिनुन यो स्केलको लम्बाइ चाहिँ 10 सेन्टिमिटर 10 सेन्टिमिटर हो रे, हो। तर यो अप्सन माथि राख्यो भने तपाईँले हो भन्नुहुन्थ्यो, मलाई थाहा छ। पहिले माथि मिलिसक्यो भएर अब होइन त जसले नि भन्छ नि, एन्सर माथि मिलिसक्यो अनि अर्को हो त भन्नै पर्दैन नि। किन होइन यो?
स्केलको लम्बाइ।
स्केलको लम्बाइ 10 सेन्टिमिटर होइन, यो ब्रसको लम्बाइ 10 सेन्टिमिटर, स्केलको लम्बाइ त यहाँ त स्केलको लम्बाइ बताउनु खोज्या हो र यसले? होइन नि, ब्रसको लम्बाइ बताउनु खोज्या हो नि। हो। ल ल के का आयो ल हेर्नु, अन्दाज गर्नु ल।
케이크의 무게는 केकको तौल चाहिँ 3 킬로그램입니다. 3 किलोग्राम हो, 3 केजी हो। हो होइन।
होइन।
छौले सुच्चागा नाओजी आन्सिम्दा। यो तराजुमा अङ्कै आएको छैन, छ त, अङ्कै नभएको त होइन नि त।
आएको छ।
케이크의 무게는 5 킬로그램입니다. केकको तौल चाहिँ 5 किलोग्राम हो रे, 5 केजी हो। हो हो। छौले छेदे मुगेन यो तराजुको म्याक्सिमम तौल जोख्ने चाहिँ 5 किलोग्राम 5 किलोग्राम हो रे।
होइन।
यसले 5 किलोग्रामको मात्रै म्याक्सिमम वेट जोख्छ अरे हो?
होइन।
होइन। कतिको जोख्छ? 10। यहाँ 1 2 3 4 गर्दै जानु, 9 पछि 10 किलोग्रामसम्म जोख्न मिल्छ यो तौलमा, त्योभन्दा बढी चाहिँ मिल्दैन, सानो तराजु हो। ल ल भनिहाल्नु। पहिला यो के हो? यो नाप्ने, यसलाई नाप्ने उपकरणको नाम के हो? बानिया रे
भन्ने क्लिपर के भन्छ सर?
फनिया खेलिफस, खेलिफस,
होइन, नाम भन्ने।
फनिया खेलिफस यो नाप्ने हो। यो भनेको अरू स्केल अरूले नापेको एकुरेट नआउने बेलामा अथवा गोलो गोलो सामान चिजवस्तुको लम्बाइ चौडाइ पुरै नाप्नलाई अप्ठ्यारो हुन्छ नि त होइन? हो, त्यो गोलो सामान चिजवस्तुको व्यास अथवा डायमिटर भन्छ, त्यो डायमिटर चाहिँ नाप्नको लागि प्रयोग गर्ने मेसिन हो। यो डिजिटलवाला छ, स्केलवाला नै हुन्छ, डिजिटलवाला नै हुन्छ होइन। यो स्केलवाला हो, यो डिजिटलसँगै छ, गजब भइहाल्यो। यता हिसाब गर्नै परेन, यहाँ देखाइरहेछ हो। यो फनिया खेलिफसु भन्ने हो, गोलो आकार वस्तुको लम्बाइ चौडाइ अथवा डायमिटर व्यास नाप्नको लागि प्रयोग गरिन्छ भन्छ। डायमिटर व्यासलाई छिरुम भन्ने, छिरुम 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 नाप्नलाई प्रयोग गर्ने हो। ल अब त यो मेसिन पनि आउँछ एक्जाममा, यो पनि जान्नु पर्यो है।
तलको स्पेलिङ त्यो बदलायो होइन, त्यसमा कन्फ्युजन।
यी ओन्याङ फुफुमे यो गोलाकार वस्तुको, ओन्याङ भनेको गोलो आकारको होइन त, गोलो प्रकारको वस्तुको थुकेनुन मोटाइ चाहिँ सिपखु मिलिमिटर इम्दा, सिपखु भनेको 19, मिलिमिटर भनेको एमएम, 19 एमएम हो रे, हो
होइन।
होइन?
होइन।
होइन, 19.9 एमएम छ। मिल्यो त यो? मिलेन। यी ओन्याङ फुफुमे थुकेनुन यो गोलाकार वस्तुको मोटाइ चाहिँ सिपफाल मिलिमिटर इम्दा 18 एमएम छ हो?
होइन।
होइन। यी ओन्याङ फुफुमे थुकेनुन यो गोलाकार वस्तुको मोटाइ चाहिँ सिपखु चम, सिपखु भनेको 19 चम, चम भनेको पोइन्ट, बुदा बिन्दुलाई चम भन्ने नि, चम खु मिलिमिटर इम्दा भन्छ। खु मिलिमिटर भनेको 9 एमएम, 19.9 एमएम छ अरे हो? हो। यी ओन्याङ फुफुमे यो गोलाकार वस्तुको थुकेन मोटाइ चाहिँ इसिप मिलिमिटर इम्दा भन्छ, त्यो त हुने कुरै भएन, 20 एमएम चाहिँ होइन।
मिलिमिटर।
ल यहाँ एमएम र इन्चमा नाप्न मिल्ने भनेर दिइरहेछ हो, यो यसले एमएममा देखाएको, अलि बढी भयो है, इन्चमा देखाउला। ल ल यो अघि नै भनिसकेको छ यसको बारेमा, यो चाहिँ मिलाउनै पर्छ तपाईँहरूले, सबैले हेरेर भन्नु, कहाँ टोलाएर बस्या
350।
भन्नु त तपाईँ, यो कसरी भन्ने?
50।
यी खुलो ओसिप खुरेमेमिदा 2 किलो ओसिप ग्राम भनेको कति हुन्छ?
50।
यस्तो दिने दिएर आउँछ, अथवा नभए चाहिँ ग्रामै लेख्ने हो भने यसरी आउँछ। ल हो त यो ए पोइन्ट हो है यो, फेरि यो हो होइन। यी किलो सामसिप गुरेमेमिदा रे 2 किलो सामसिप भनेको 30, 2 किलो 30 ग्राम हो यो होइन।
होइन।
ओबेग ओसिप गुरेमेमिदा, ओबेग ओसिप भनेको कति हुन्छ? 550 ग्राम हो त होइन। सामबेग ओसिप 350 ग्राम 350 ग्राम हो। यो 0.350 केजी भनेको यो जहिले पनि पोइन्टको पछाडिलाई चाहिँ र केजी लेखेको छ भने यसलाई ग्राममा कन्भर्ट गर्नु भनेर अघि नै भने नि सुरुमै।
अनि 350 ग्राम होइन त यो। अनि किलो पुगेकै छैन नि, किलो पुगेको भए अगाडि जेरो हुन्छ र अगाडि किलोमा आइहाल्छ नि। हो, यसरी सयमा कन्भर्ट गरेर गर्ने हो कि केजी भएकोलाई ग्रामलाई। एन्सर कतिको?
सर।
4।
अनि नि सर, उयो 350मा 35 मात्रै थियो भने 350।
हो ल, 35 मात्रै थियो भने 35 मात्रै।
धेरै छ।
अब यहाँ 0.035 भने भए कति हुन्थ्यो?
35।
35 ग्राम।
35 ग्राम हुन्थ्यो। जिरो अगाडि आएपछि चाहिँ यसरी सयमा लानु पर्दैन, यो अगाडि जिरो आइसक्यो सयमा लानु पर्दैन।
त्यो जिरो आएन भने 350 हुन्छ नि होइन?
जिरो आएन भने पनि 350, यो त अघि नै एक नम्बरमा पनि गरिसकेको छ नि त। जिरो नभए पनि यहाँ केजीमा दिएपछि 350 हुन्छ। अगाडि जिरो आयो भने चाहिँ 35 ग्राम मात्रै हो। ए जिरो पछाडि जिरो आयो भने चाहिँ यो 0 1 भन्नु र 1 भन्नु एउटै होइन र?
केजीमा
त्यही त केजीमा दिएर 350 ग्राममा भने नि यहाँ त्यही भएर।
केजीको ठाउँमा ग्राम भयो भने पनि त्यतिकै राख्ने होइन सर?
ल अनि 350 केजी हुन्छ त यहाँ 0 पोइन्ट भनिसकेपछि यहाँ 1 किलो त भएको छैन, अनि कसरी किलोमा भन्ने? ल 350 किलोमा अगाडि आउनु पऱ्यो नि किलो त। ल
3 केजी 8 ग्राम।
फेरि जुस पनि वेट हुन्छ र लिटरमा गर्नुपर्ने होइन भन्नु होला, हुन्छ, जोख्न मिल्छ। अस्ति नै तपाईँहरूले फोहोरको वर्गीकरण गर्ने, फोहोर फाल्ने भन्ने बेलामा फोहोरको प्लास्टिकहरूको झोला किन्दाखेरि फोहोर फाल्ने झोला किन्दा 10 लिटर, 20 लिटर, 50 लिटर, 100 लिटरको, 75 लिटरको झोला किन्ने भनेर पढाए होइन? अनि सबै फोहोर लिटरको सबै झोल पानी नै हुन्छ र? हुँदैन। फोहोर फाल्न पनि त्यो लिटर भनेको लिटर र किलो उसै उसै हो कि 1 लिटर बराबर 1 किलो जतिको सामान अट्ने भन्ने हो नि त। त्यस्तो हिसाबले गर्न खोजेको हो यो। यो 1 किलो भन्नु र 1 लिटर भन्नु उसै उसै हो नि त खास त। त्यही भएर त्यो लिटरमा पनि वेट यो लिक्विड भए पनि उसमा गरेको। ल हेरौँ, यी छुसुनुन सामसिप फाल लिथा इमिदा। सामसिप फाल भनेको 38 लिटर हो रे यो हो? 38 लिटर हो त?
होइन।
होइन। यी छुसुनुन साम लिथ 3 लिटर फाल बेक मिलिलिटर 800 ml हो रे।
मिलेन।
किन मिलेन? हो, ऊ यहाँ जिरो नभएको भए, 3को पछाडि जिरो नभएको भए यो भएको भए चाहिँ हुन्थ्यो। ठिक छ, कुरो बुझ्नु। यी सुसुनुन साम लिथ 3 लिटर फालसिप मिलिलिटर, 3 लिटर फालसिप मिलिलिटर भनेको 08 भनेको 80 ml हो, 80 ml हो। जिरो नभएको भए 800 हुन्थ्यो, जिरो भएको भएर 80 भयो, एउटा जिरो घटे। ल एन्सर हेऱ्यो, बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ जिरो छैन मानौ, यहाँ 3.08 छ, यो 08लाई 80 मान्ने, 3.8 भनेको भए के हुन्थ्यो? 3 किलो 800 ग्राम हुन्थ्यो। यहाँ अगाडि जिरो भएको भएर 800 त भन्न मिलेन, 80 हो। यी छुसुनुन सामबेक फाल्सिक मिलिलिटर इम्दा भन्छ, होइन। ल
कुरा त बुझेन।
ल यो हेर्नु त,
मिलेन।
यो एउटा बढी भएको छ है यहाँ, यो चाहिँ होइन। ल कुन एन्सर हुन्छ? यी नामुए खिरिनुन यो काठको लम्बाइ ई बेग सासिप मिलिमिटर। ई बेग सासिप भनेको के हुन्छ? 200 सासिप भनेको 40, 240 मिलिमिटर भनेको एमएम, 240 एमएम हो रे। हो हो, कसरी हो?
कसरी हो?
यहाँ 24 छ, हो 24 छ। अब अहिले भनेको के छ? 10 एमएम बराबर 10 एमएम बराबर 1 सेन्टिमिटर भनेको छ हो।
1 सेन्टिमिटर।
यहाँ 24 सेन्टिमिटर हो, 24 सेन्टिमिटरलाई चाहिँ अब इन्टु 10 गरौँ न, 10 एमएममा लाँदाखेरि कति हुन्छ? 240 भएन? 240 एमएम होइन त? अनि यो सानो गन्दै जानु न, यहाँ सम्भव पो छैन त। यहाँ सानो गन्दै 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 सानो झर्का जानु त यहाँ पुग्दा 240 हुन्छ कि एमएममा गर्दाखेरि, सेन्टिमिटरमा गन्दा पो 24 सेन्टिमिटर त के होइन? हो हत्तेरिका। यी नामोए खिरिनुन यो काठको अथवा काठै भनौँ फलाक ल इसिप साम सेन्टिमिटर। इसिप साम भनेको कति हुन्छ? 23 सिएम हो त? होइन, यता छ नि 23।
24।
यी नामोए किरण यी बेग सामसिप सेन्टिमिटर, 200 सामसिप भनेको 30, 230 सेन्टिमिटर हो र? 230 सेन्टिमिटर कति लामो हुन्छ? हुन्छ नि। यहाँ 230 एमएम भनेको भए यहाँसम्म आउनु पर्थ्यो, त्यो पनि होइन, यो पनि होइन, कुरै मिलेन। यी नामोए खिरिनुन इसिप ओ भनेको 25 सिएम सेन्टिमिटर, 25 सिएम हो त? होइन, 24 सिएम हो। र 24 सिएम भने भए बरु हुन्थ्यो। यहाँ यो कि 24 सिएम भन्नु पर्यो कि 240 एमएम भन्नु पर्यो? हो, इन्च रे, इन्च होइन, सिएम होइन त इन्च हुन त 1 2 यहाँनिर आएपछि 1 इन्च होइन, यहाँनिर चाहिँ 1 2 यहाँ आउँदा 2 इन्च यसरी जान्छ नि। 2.5 सेन्टिमिटर भएर अब 1 इन्च गर्दै जाने हो नि। ल यो त आउँछ एक्जाममा त, यो जाउँ ट्राई गर्नु न, कहाँ निदाएको फेरि हेर्नु न, यो ट्राई गर्नु कति हो। यी खामजानु यो आलु चाहिँ फेक सामसिप ई किलोग्राम हुँदा, फेक भनेको 100, सामसिप ई भनेको 32, 132 केजी हो रे, हो त?
होइन। होइन।
होइन। यी खामजानुन इल किलो 1 किलो सामसिप ई 32 ग्राम इमिदा ग्राम, 1 किलो 32 ग्राम। फेरि हो भने कसले 1 किलो 320 भनिसकेपछि 32 ग्राम कहाँ आयो? यहाँ 1.032 भने भए 32 ग्राम हुन्थ्यो। हेत्तेरी अगाडि जेरो नभएपछि कहाँको यो 32 ग्राम मात्रै हुन्छ त यो। यी खामजानुन इल किलो 1 किलो 1 किलोग्राम हो होइन। यी खामजानुन इल किलो 1 किलो सामबेग इसिप ग्राम, सामबेग इसिप भनेको 320 ग्राम। ओके, पोइन्ट पछाडिकोलाई केजीमा गर्ने होइन, केजी भने अगाडिको पोइन्ट अगाडिकोलाई मात्रै केजी भन्ने, पोइन्ट पछाडिको ग्राममा हो। त्यो त सामान्य थाहा पाउनु पर्ने त यहाँ। त्यो त गाउँघरतिर जोख्दा जेसुकै जोख्दा गर्दा गर्दा पनि डिजिटलै पनि अहिले त हेरेर गरेर यति भनेर त के हिसाब बिगार्ने गरेछ। 1 लिटर भनेर 2 लिटर 2.5 लिटर दिने, 1 किलो भनेर 1.5 किलो दिने, यस्तो छ क्या घाटामा? ल घाटो घाटो भन्दै पहिला त्यस्तै घाटोमा काम गरेर जस्तो तपाईँहरूले बुझ्दाखेरि यो काइयो हो। ल यो दुईतिर हेर्न पर्यो अब। ल यो काइयोको लम्बाइ चाहिँ 17.5 सेन्टिमिटर हो, सेन्टिमिटरमा दिएको छ यहाँ, सजिलो हो। अब एमएममा दिने हो भने कति हुन्छ यहाँ? 17.5 सिएम भने कति हो? एमएममा लामोलाई पोइन्ट हटाइदिनु न, एमएम हुन्छ के? सेन्टिमिटरको बिचको पोइन्ट हटाएपछि एमएम भइहाल्यो नि, 175 एमएम हो नि। कति सजिलो छ। अघि नै के भन्यो, 25 एमएम भन्नु र 2.5 सिएम भन्नु एउटै भने होइन त हामीले। अनि 2.5 सिएमको पोइन्ट हटायो भने 25 एमएम भएन त, पोइन्ट राख्यो भने सिएम भयो, पोइन्ट हटायो एमएम भयो नि। आहा कस्तो राम्रो सूत्र छ यो। ल एन्सर भन्नु। यी फिसय खिरिनु यो काइयोको लम्बाइ चाहिँ सिपछिलचम ओ सेन्टिमिटर, सिपछिल भनेको कति हुन्छ? 17 पोइन्ट ओ भनेको 5 सेन्टिमिटर सिएम, इगो 6 र यहाँसम्म मिल्यो, 17.5 सिएम हो नि लम्बाइ। नबिनुन भन्छ अहिले लेखेको नबी नल्वी फोक भनेको चौडाइ, चौडाइ चाहिँ 3 सेन्टिमिटर एउटा 3 सेन्टिमिटर छ अरे। चौडाइ भनेको यो 3 सेन्टिमिटर दिएको छ। यो लास्टमा राख्न पर्ने हो खास है। यी फिसे खिरिनुन सिपछिल सेन्टिमिटर, सिपछिल भनेको कति हुन्छ? 17 सिएम हो र चौडाइ चाहिँ सामचम ओ सेन्टिमिटर 3.5 सिएम हो त। यहाँ 3 सिएम मात्रै छ, 3.5 होइन। यहाँको 5 चाहिँ घटाएर भनेको छ, यहाँ चाहिँ बढाएर भनेको छ, मिल्यो त? यी फिसे खिरिनुन सिफालचम ओ सेन्टिमिटर, सिफाल भनेको कति? 18.5 सिएम। अनि चौडाइ चाहिँ साम सेन्टिमिटर 3 सेन्टिमिटर, 3 सेन्टिमिटर चौडाइ त मिल्यो।
तर लम्बाइ मिल्यो त? मिलेन। 이 핏의 길이는 3 के अरे 17.17 5 सेन्टिमिटर 5 सेन्टिमिटर हो र यो मिल्यो, यहाँसम्म मिल्यो। चौडाइ चाहिँ 3.5 सेन्टिमिटर 3.5 सिएम हो त। ल अब धेरै छैन, सिद्धिन लाग्यो प्रश्न दुईटा हो, दुई तिनवटा छ। अब यति गरेपछि अब यस्तो क्वेसन नबिगार्नु अब आउने समयदेखि भनेको। इन्चीमा छ 24 इन्च 10 इन्च, यो त सजिलो छ, यस्तै आउँछ भन्ने छैन। भोलि पर्सि यहाँ चाहिँ इन्चीको ठाउँमा के राख्छ, यहाँ स्केल राख्छ। स्केल राखेपछि इन्चमा गरेको छ भने के हुन्छ, अघि नै जस्तै 2.5 सिएम बराबर 1 इन्ची भनेर आफूले हिसाब गर्ने हो त्यहाँ, होइन त? हो। ल चौडाइ 24 इन्च छ, के अरे लम्बाइ 24 इन्च छ, खिरी चाहिँ नबी चौडाइ चाहिँ 10 इन्च। ल यी नामु फाने खिरिनुन यी सिप्सा इन्ची मिरा, यो काठको फलाको लम्बाइ चाहिँ ई सिप्सा 24 इन्ची छ भन्छ, 24 इन्च हो, ठिक छ। ल यी नामु फाने खिरिनुन सिप इन्ची मिरा 10 इन्च हो रे, लम्बाइ 10 इन्च होइन, चौडाइ चाहिँ 10 इन्च हो। यहाँ नबी भने भए मिल्थ्यो। यी नामु फाने खिरिनुन ई सिप ओ इन्ची मिरा 25 इन्च त हो त होइन, 24 इन्च हो। फेरि यहाँ 1 इन्च हो, त्यतातिर नलानु फेरि। यी नामु फाने खिरिनुन ई सिप ई इन्ची मिरा 22 इन्ची होइन। ल सजिलो छ। ल भन्नु, ठाउँ यान फिले खिरिनुन अल्माइमिका पेन्सिलको लम्बाइ कति हो? 13.5 सिएम। अब एमएममा गऱ्यो भने 13.5 सिएमलाई एमएममा हिसाब गऱ्यो भने कति हुन्छ? 135 एमएम हुन्छ। पोइन्ट हटाउनु, अहिले त सबै जान्ने अब। ल यत्रो गरिसक्यो, अब 15-16 गरेपछि नआएर के गर्नु। ल यो बल्टुको कति छ? 5 सेन्टिमिटर हो। हो, यो सेन्टिमिटरमा गरे हो, एमएममा होइन। एमएम भनेको यो सानोमा हो। अब यही नट बल्टुलाई यहाँसम्म राखिदिएको भए कति हुन्थ्यो ल भन्नु? हो, यहाँसम्म राखिदिएको भए के हुन्थ्यो? नट बल्टु यहाँबाट टुङ्गेको भए 1 इन्ची हुन्थ्यो, 2.5 सिएम हुन्थ्यो। सिएममा दिए भए 2.5 सिएम, एमएममा दिए भए 25 एमएम, इन्चीमा सोधेको भए 1 इन्ची हो। 1 इन्ची भन्नु, 25 एमएम भन्नु, 2.5 सिएम भन्नु एउटै रहेछ भन्ने कुरो बुझ्नु भयो। ल 18 जाउँ। के हो यो? 10 सेन्टिमिटर हो नि, किन दङ पऱ्यो त यस्तो सजिलो। ल अब यो एक्जाममा आउँदाखेरि नबिग्रिने गरी सबैले अभ्यास गर्ने, यो हेर्ने गर्ने। अब तपाईँहरूलाई एउटा छ यहाँनिर, यहाँ सिधा सिधा पनि गरेको छ। अब कस्तो बेला नै आउँछ भने सधैँ यहाँ एकदेखि मात्रै सुरु गर्ने भन्ने हुँदैन। सामान नाप्दा ल यहाँदेखि एउटा सामान ल पेन्सिलै राखौँ, यहाँदेखि यहाँसम्म यसरी आउन पनि सक्छ नि। ल यतिदेखि यतिसम्म। अब यसलाई छुट्याउनु पर्यो, यो बिचबिचबाट आउन नि सक्छ। अब सुरु यहीँबाट गर्ने, जहाँ छ त्यहीँबाट सुरु गर्ने नि गर्न, होइन त? अनि यो कति हुन्छ? 1 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च, 5 इन्च भयो, के अरे 5 सिएम भयो, 5 सिएम भयो यो, भएन त? 5 सिएम भनेको 50 एमएम होइन त? हो, यो बिचबिचबाट आउन नि सक्छ, त्यो के सुरुबाटै आउनु सबै भन्ने छैन, त्यो त आफूले जानु पऱ्यो नि, त्यो त कमन सेन्स लाउनु पऱ्यो। जहाँबाट सुरु भएको छ त्यहीँबाट गर्ने हो नि। अब 1 घन्टा चाहिँ अब ल एक्जाम छ है भन्यो भने अब 1 घन्टा भनेपछि अब यो 1 बजीदेखि 1 घन्टा गर्न थाल्ने हो कि 1 बजीदेखि गर्न थाल्ने हो? ए अहिले त 1 बजे हो क्या होइन, बिहानदेखि गर्न थाल्ने त होइन नि त, जहाँ छ सुरु त्यहीँबाट गर्न थाल्ने हो नि त। ल आजलाई यति गरौँ। अब यस्तो क्वेसन आउँदा नबिगार्नु है।